हेलो नमस्ते। हामी चाहिँ बिहान अब कति बज्यो? बिहानको 3:45 भयो। अब चाहिँ हामी हस्पिटलको लागि हिँड्दैछौँ, बुढा र बुढी। घर ब्यागको लागि मैले तातो पानी रेडी गरिदिएको छु, तातो पानी हालिदिन्छु। यसले गर्दा जे होस् अहिले हस्पिटलमा केही टाइमसम्म तातो हुन्छ। ल आज त रुद्र दाइ नै आएन रहेछ यार, हामी त फर्स्ट भएछ। बिहानको टाइम चाहिँ जहिले सुनसानै हो यो हस्पिटल चाहिँ, अलमोस्ट सुनसान, मान्छे हुँदैन, तर्साउँछ अरे भन्छन् अझ यहाँ कतिपय मान्छे तर्सिन्छन् पनि, यस्तो गफ गर्नु हुँदैन अरे हिँड्दाखेरि। हाम्रो आमाले चाहिँ बुवालाई चाहिँ सधैँ will चेयरमा यसरी नै ल्याउनुहुन्छ है, यसरी नै गुडाउँदै ल्याउने यो सधैँ। तपाईँहरूको आमा बिरामी हो? यो दाइहरू चाहिँ आमा बिरामी भएर आउनु भएको रहेछ। हेर्नु न, माथिबाट तल घुम्दा तलबाट माथि घुम्दा यस्तै हुने क्या, थाहा छैन केही नै होइन, अनि राम्रोसित सम्झाइदिँदैन। अनि चारचोटि घुमिसक्यो हाम्रो दाइहरू। लाउने यहाँनिर यताबाट एकचोटि ट्राई गर्नु होइन, म देखाइदिन्छु यहाँ। दाइ चियाइ खाँदैन, चियाइ नखाने बिरामी।
सोधिहाल्यौँ।
होइन।
ठाउँ मायाले त छ नि तपाईँ गाह्रो भइरहेको त।
के गर्नु? हुने भयो नि त।
आएर बसेर खान्छ। अब चिया एकदम पिरो छ कि अर्को नानीले बनाइदियो, कहिले नबनाउनेले।
हामी वीर हस्पिटलमा क्या पहिला राति राति हुँदा जहिले चिया खान आउँथ्यो नि, डेन्जर थियो।
लालबहादुरको बुढी आमालाई साग लगाइदिएको दङ्ग पऱ्यो, कस्तो खुसी भयो आमा त,
हुन्छ,
ए हो,
कस्तो मनपर्छ नि साग, एकदमै मनपर्छ।
त्यो आमा क्या मायाले अस्ति म सुई हालेँ आमालाई बनाएको थिएँ, खानु त चामल पनि सकिरहेको खाना खान्छ कुखुरा थियो।
के गर्नु त्यस्तै हो।
अँ
अनि इको फिट हालेको 1000 रुपियाँ ल्याएर दिइरहेको थियो क्या, पर्दैन बरु मलाई 1000 रुपियाँ दिने, तपाईँ खाएको साह्रै त्यो खाना साना खानु भनेर दिइरहेको
बाबु पनि त्यस्तै, नानी जस्तै।
अनि
त्यहाँ भने अन्त रेन त
हामी दुईजना त अनि जोडी हो नि त।
के गर्नु है नानी, के गर्नु?
तपाईँको छोरोसँग पढेको नि म सिकेको,
अँ
तपाईँको रुममा पनि एकचोटि गएर पढेको थिएँ नि म।
हामीलाई त्यस्तो बिमारी जस्तो देख्दैन है, हेरेन यति हिँड्यो भने त देख्दैन।
अह, बिमार जस्तै देख्दैन, त्यही भएर।
एकचोटि म
पछि त सबै मान्छे बन्छ,
एकछिन काट्यो भनेर अब चिया नै खाँदिनँ त्यसरी मान्छे।
बन्छ, यहाँको मान्छे सबै बन्छ।
कति बढेछ वेट?
4 केजी
4 किलो बढेछ, 4 लिटर झिक्ने। आमामा,
गोलुमोलु भएको छ है, सुन्नेर स्वाट्ट बस्छ होला डायलिसिस सकेपछि।
एउटा मोबाइल राख्ने।
स्प्रिट पनि झन्नै हालिदिएको छु। भिडियो।
भाइले कुदार ल्याइसक्यो समोसा यार। 8वटा मलाई समोसा। यस, यो चाहिँ मैले माथि बिरामीहरूको लागि समोसा ल्याएर छु। मेरो बुढी चाहिँ एक्लै खान मान्दैन, त्यही भएर सबको लागि मिलाएर ल्याइदिएको छु। सबले बाँडेर खान्छ। भित्र चाहिँ खासै भिडियो खिच्नु दिँदैन क्या, मिलाएर अलिअलि अब त्यो गोजीमा मिलाएर हुन्छ भनेर सबले बाँडेर खानु भनेर लिएर आएको समोसा। भित्र अब डायलिसिस सुरु भएपछि चाहिँ खाजा खानुपर्ने हुन्छ क्या टाइम टाइममा, त्यही भएर ल्याइदिएको। अब डायलिसिस गर्दा चाहिँ उर्मिलालाई अलिकति गाह्रो भएको छ आज, त्यही भएर चाहिँ एक्स्ट्रा मेडिसिन मगाउनु भएको छ। म त्यही औषधि लिन जाँदैछु
बिरामी कहाँ हो?
डायलिसिसमा। धन्यवाद। यो चाहिँ हस्पिटलकै फार्मेसी हो होइन, अन्त बाहिरभन्दा चाहिँ यहाँभित्र चाहिँ अलिक सस्तो पाउँछ औषधि नि। मार्केट राख्न नदिने कारण चाहिँ फोहोर हुन्छ यस्तो। अहिले चाहिँ म चिया लिन जाँदैछु। यो टिचिङ हस्पिटल बाहिर चाहिँ एकदमै चियाको लागि चाहिँ स्पेसल ठाउँ हो। हाम्रो बिरामी चाहिँ मेरो बुढीलाई चाहिँ चायपत्तीको चिया चित्त पुग्दैन, त्यही भएर यहाँको दाइको चाहिँ चिया स्पेसल हुने भएर प्रायः जहिले पनि चिया लिनु चाहिँ म यहाँ बाहिरसम्म आउँछु। भित्र जाउँ दाइ, दुइटा चिया हालिदिनु न। यहाँ दाइकोमा चाहिँ चिया रेडी भयो, अब चिया लिएर हिँडेँ म भित्र। चिया कस्तो बुढी?
मिठो।
यो बिरामीलाई चाहिँ प्रायः डायलिसिस गर्दाखेरि चाहिँ सुगर लो हुने, बढी नै सुगर लो हुने हुन्छ, त्यही भएर खानाहरू समथिङ केही न केही चाहिँ खाइराख्नुपर्छ। त्यही भएर मैले फेरि यो पकौडा लिइदिएको छु होइन आजलाई चाहिँ। अब हामी चाहिँ डायलिसिस सिद्धाएर घरतिर जाँदै हो। उर्मिला पनि फ्रेसै छ आज होइन। अहिले चाहिँ हामी अब घर आइपुगेको छौँ। अब उर्मिला चाहिँ रेस्ट गर्छ एकछिन, अनि अहिले सुतेर उठेपछि खानासाना खान्छ उसले। आजको लागि चाहिँ हाम्रो भ्लग यति नै हो। यति समय हेरिदिनु भयो, एकदमै thank you. Like subscribe गर्न नभुल्नु होला। हस्, धन्यवाद, नमस्ते।